यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाममा अभिवादन, जय मसीह। क्रिसमसको धेरै शुभकामना। आज हामी फेरि पनि परमेश्वरको वचनबाट के कुरा सिक्न गइरहेका छौँ। हामीले येशू ख्रीष्टको जन्म सम्बन्धी वचनहरू सुनिरहेका छौँ। आज हामीले हेर्न लागेको विषय चाहिँ छ येशू ख्रीष्टको नम्रता। म फिलिपी 2 अध्यायको 6 अनि 7 पदलाई म पढ्न चाहन्छु। यस्तो लेखिएको छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। 8 पद पनि पढ्न गइरहेको छु। स्वरूपमा मानिस जस्तो भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। हामी विशेष गरिकन पावलले मण्डलीलाई नम्रताको बारेमा शिक्षा दिँदै गर्दा मण्डली एकाप्रति नम्र हुनुपर्छ भन्ने कुरा शिक्षा दिँदै गर्दा उहाँले येशू ख्रीष्टको इक्जाम्पललाई लिनुभएको छ। येशू ख्रीष्ट जो सृष्टिकर्ता हुनुहुन्छ, हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ। उहाँद्वारा सबै कुराहरू बनिएको, उहाँ शक्तिशाली, उहाँ सर्वशक्तिमान अनि सबैमाथि अधिकार राख्ने प्रभु हुनुहुन्छ। हाम्रो अस्तित्व नै उहाँबाट आएको हौँ अनि उहाँ राजाको पनि राजा अनि प्रभुका पनि प्रभु हुनुहुन्छ। तर उहाँ जब जन्मनुभयो, उहाँ एकदमै साधारण परिवारमा अनि हामी देख्दछौँ एउटा गोठमा अनि उहाँ डुँडमा जन्मनुभएको कुरा हामी पाउँदछौँ। येशू ख्रीष्ट जन्मिँदै गर्दा उहाँले राजमहललाई ठान्नु भएन या चुन्नु भएन जन्मनको लागि। कुनै पनि शानदार ठाउँलाई, आलिसान ठाउँलाई उहाँले रोज्नु भएन, तर गरिबको गोठमा केही नभएको ठाउँमा उहाँ मानिस बनेर जन्मिनुभयो। अनि पावलले पनि यो कुरालाई लेख्दछ कि उहाँ परमेश्वर जस्तै भएर, उहाँ परमेश्वर हुनुहुन्थ्यो, तर त्यो पदलाई, त्यो गरिमालाई चाहिँ उहाँले कहिले पनि पक्रिराख्नु भएन, तर रित्याइकन उहाँ मान्छे भएर कमारो बनिकन चाहिँ यो संसारमा आउनुभयो अनि मृत्युसम्म, क्रुससम्म पनि उहाँ आज्ञाकारी भएर आफ्नो जीवन दिनुभयो। उहाँको नम्रता चाहिँ यति साह्रो थियो कि क्रुस चाहिँ मान्छेको लागि त्यो समयको लागि घिनलाग्दो ठाउँ, लाज शरम, चोरहरू टाङ्ने ठाउँ, अपराधीलाई झुन्ड्याउने ठाउँ थियो। त्यो चाहिँ राम्रो चिन्ह थिएन। र त्यो ठाउँमा येशू ख्रीष्ट जानु पर्दै गर्दा पनि उहाँले ती कुरालाई इन्कार गर्नु भएन। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ गरिमामय, उहाँ महिमाले भरिएका, उहाँ राजाको राजा अनि प्रभुका प्रभु हुनुहुन्थ्यो। तर उहाँ मान्छे हुनको लागि उहाँले रोज्नुभयो। मान्छेले भोग्नुपर्ने पीडा र कष्टलाई उहाँले शरीरमा लिनुभयो अनि मृत्युसम्म परमेश्वरबाट पाउनुभएको आज्ञालाई अनि आफ्नो उद्देश्यलाई पुरा गर्नको लागि कलवरी क्रुससम्म उहाँ आज्ञाकारी भएर जानुभएको कुरा हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टको जन्म चाहिँ एउटा नम्रताको चिन्ह हो। उहाँ राजाको राजा, प्रभुका प्रभु, उहाँ परमेश्वर चाहिँ मान्छे भएर आउनुभयो। तर उहाँ घमण्डको साथमा, रवाबको साथमा दबाउनुपर्छ, कसैमाथि शासन गर्नुपर्छ, कसैलाई हामीले अधिकार जमाउनुपर्छ भनेर होइन, तर उहाँ सेवा पुर्याउनको लागि दास बनेर, एउटा कमारो बनेर, एउटा मानिस बनेर, एउटा मान्छेले पिट्दै गर्दा, थुक्दै गर्दा, कष्ट अनि तकलिफ दिँदै गर्दा पनि नम्र बनेर ती कुराहरूलाई स्वीकार गरेर परमेश्वरप्रति आज्ञाकारी बनिकन आफ्नो जीवन चाहिँ मानव जातिको लागि उहाँले बलिदान गर्नुभएको छ। कति ठुलो नम्रता। आज हामी सानो पोस्टमा पुग्यौँ भनेदेखि, हाम्रो हातमा पैसा रुपियाँ अलिकति आयो भनेदेखि, अनि हामी अलिकति नाम कमायौँ भनेदेखि हामी बडो रवाबको साथमा हिँड्ने गर्दछौँ। मान्छेलाई हामी दबाउन खोज्छौँ, मान्छेलाई हामी आफ्नो बल र ताकत देखाउन खोज्छौँ अनि आफ्नो गरिमाद्वारा मानिसहरूलाई प्रभावित पार्न खोज्छौँ। तर प्रभु येशू ख्रीष्ट उहाँ नम्रतामा आउनुभयो, उहाँ मानिस बनेर आउनुभयो, साधारण तरिकाले आउनुभयो। प्रियहरू, आज येशू ख्रीष्टको जन्मिँदै गर्दाखेरि यो बर्थडेलाई हामीले यो डेटलाई सेलिब्रेसन गर्दै गर्दा आज हामीले हाम्रो जीवनमा नम्रतालाई धारण गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुराहरू हो। तपाईँले मैले पुजिराखेको अनि आराधना गरेको जुन जन्म उत्सवलाई मनाइरहेको प्रभु त यति साह्रो नम्र बनेर अनि नम्रतामा मानिसको सेवाकाई गर्नुभयो, नम्रतामा उहाँ हिँड्नुभयो अनि नम्रतामा पिताको आज्ञालाई पालन गर्नुभयो भनेदेखि उहाँलाई मान्ने, उहाँलाई खोज्ने अनि उहाँलाई उचाल्ने तपाईँ नि मेरो झन् कति बढी नम्रता हामीले धारण गर्नुपर्छ हाम्रो जीवनमा। हामीले घमण्ड गर्ने कुनै ठाउँ छैन, हामीले रवाफ देखाउने कुनै ठाउँ छैन।
हामी प्रभु येशू ख्रीष्ट जस्तै उहाँको नम्रताको उदाहरणलाई तपाईँले मैले फलो गर्नुपर्छ, तपाईँले मैले पछ्याउनुपर्छ। किन येशू ख्रीष्ट एकदमै नम्रताका साथमा आउनुभयो। अनि तपाईँ नि म पनि हामी विशेष मण्डलीहरू, हामी संसारमा ख्रीष्ट येशूका चेलाहरू, विश्वासीहरू चाहिँ नम्रतामा जिउनुपर्छ अनि एकाअर्कालाई नम्रतामा स्वीकार गर्नुपर्छ। त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो आराधना, सबैभन्दा ठुलो परमेश्वरलाई दिनुपर्ने मान चाहिँ हो। त्यस कारण आउनुहोस्, ख्रीष्ट येशूको जन्मको नम्रताबाट तपाईँले म सिकौँ। जसरी हाम्रो प्रभु नम्र हुनुहुन्थ्यो, नम्र भएर आउनुभयो, नम्र भएर बस्नुभयो, नम्र भएर जिउनुभयो अनि आज्ञाकारी हुनुभयो। हामी पनि नम्र बनाउँ हाम्रो काममा, हाम्रो सम्बन्धमा, हाम्रो सेवकाईमा, हाम्रो हर क्षेत्रमा हामी नम्रताका साथमा येशूलाई उचालौँ। परमेश्वरले हामी सबैलाई यो सानो वचनबाट प्रशस्त आशीर्वाद दिउन्। हस्त यहाँ सबैलाई जय मसीह की।